जमिन मुनि बदाम फल्यो झालै नहुने, आउँदा जाँदा भेट हुने ख्यालै नहुने, हाँसी हाँसी बोले पो मनको कुरा खोले पो माया बढ्थ्यो र। ए हो कि होइन? 13 वर्ष हुँदासम्मको उमेरमा मैले तपाईँको 7वटा स्कुल चेन्ज गरिसकेका थिएँ। वाहवाही पाउनुको लागि नै हामी कला क्षेत्रमा लागेका हुन्छौँ। आफ्नो सृजना घरभित्र थन्काउनलाई कोही पनि लागेको हुँदैन। चौरी चर्ने लेकैतिर, पहिलेको घर एकैतिर, अहिले पो माया तराई भयो, खै कुन्नी किन पराई भयो। आजभोलि धेरै ठाउँमा कलाकारको बारेमा सिधै बोलाएर इन्टरभ्यू लिइन्छ। अनि जुन पत्रकारले सोध्न पर्ने कुरा हो सबै आफूले भन्न पर्छ। म क्रिकेट चाहिँ नि वास्तवमा चाहिँ क्रिकेटको एउटा राम्रो पारखी चाहिँ नि भन्न मिल्छ।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफ गर्नको लागि मैले नेपाली साङ्गीतिक क्षेत्रका चर्चित गायकलाई कार्यक्रममा निम्ताएको छु, अर्थात् गायक हुनुहुन्छ हेमन्त शर्मा। स्वागत छ यहाँलाई।
चिरञ्जीवीजी धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ एकदमै?
First class.
आजभोलि के छ देश विदेशको कार्यक्रमहरू?
देश विदेशको मा आधा देशको कार्यक्रम प्रशस्त छ। मेरो आउँदो हप्ताबाट देश लगभग चाहिँ नि 5-7वटा ठाउँमा यो मङ्सिरमा मात्रै मैले गीत गाउन जानुपर्नेछ।
प्रायः जसो हामीले नेपालभित्र अलिक कमै पाउँछौँ हजुरलाई, प्रायः विदेशतिरै कार्यक्रममै व्यस्त हुनुहुन्छ हो?
त्यति धेरै पनि होइन, जे सन्तोषजनक छ। विदेशतिर पनि वर्षमा 2-3 ठाउँमा औसत बोलाउनुहुन्छ, देशभित्र त जे होस् धेरै ठाउँमा नै मलाई बोलाउनुहुन्छ।
र नयाँ नयाँ कोसेली आउने क्रममा भर्खरै एउटा निकै मिठो गीत जमिन मुनि बदाम पनि सबैका लागि उपहार स्वरूप दिइसक्नु भएको छ। निकै मिठो पनि बनेको रहेछ, धेरै बधाई पनि छ तपाईँलाई।
चिरञ्जीवीजीलाई धन्यवाद पनि। जे होस् श्रोताहरूले दर्शकहरूले अहिले निकै रुचाइदिइरहनु भएको छ मेरो नयाँ गीत।
तर यसपटक प्राय गीतमा धेरै जसोमा हामीले मोडलका रूपमा पनि तपाईँलाई पनि थुप्रै गीतमा पाएका छौँ। यसपटक मोडलबाट अलि ब्याक हुनुभयो, सिङ्गर मात्रै भएर देखिनुभयो हो?
यसपाला सिङ्गर मात्रै भएर देखाएको छु। फेरि अब अर्को मेरो ब्याक टु ब्याक अर्को सङ्ग आउँछ केही दिनमा, केही दिन भनेको 1-1.5 महिनामा आइपुग्छ। त्यसमा चाहिँ नि तपाईँले गरेको प्रश्न चाहिँ नि फेरि दोहोरिन्न। कहिलेकाहीँ त्यो चेन्जेसको लागि पनि अलि यो डान्सिङ नम्बर थियो, त्यस कारणले म नाच्न त्यस्तो राम्रो मान्छे होइन, त्यस कारणले मैले अन्य पात्र राखेको। अब अर्को गीतमा फेरि म एकदम फेरि आउँछु।
फेरि मोडलकै रूपमा
मोडलिङ भन्दा पनि पुरा चरित्र आफै निभाउने चाहिँ प्रयत्न गर्छु।
आफै निभाउँदै यसरी गीत पनि आफै गाउँदै मोडलिङ पनि आफै गरिरहनु भएको छ। यो आफ्नै इच्छा पुरा गरिरहनु भएको हो या त दर्शकको पनि त्यो किसिमको इच्छा छ, ल तपाईँले पनि आफै मोडलिङ गर्नुहोस् भन्ने खालको छ, के छ?
वास्तवमा सुरु सुरुमा केही आफ्नो रहर पनि हो, जसलाई गीत गाउन मन लाग्छ ननाटी भन्ने हो, उसलाई टिभीमा देखिन खेल्न होइन जसलाई पनि मनपर्छ, किनकि यो भनेकै सोबिज हो होइन। वाहवाही पाउनुको लागि नै हामी कला क्षेत्रमा लागेका हुन्छौँ। आफ्नो सृजना घरभित्र थन्काउनलाई कोही पनि लागेको हुँदैन। कसैले भन्छ भने पनि त्यो ढाँचा पारेको मात्र हो। त्यस्तै मलाई पनि सुरुमा देखिम आहा भनुन् भन्ने त किन थिएन र, तर पछि गर्दै जाँदा कुनै कुनै गीतमा म कम देखिँदा त किन कम देखिएको भन्ने दर्शक श्रोताको जम्मा ठुलो छ अहिले। त्यस कारणले श्रोताको पनि चाहना हुन थाल्यो, मलाई पनि अलिअलि रहर हुने, अनि दुइटै चाहिँ मिसाउँदाखेरि राम्रै भएको छ।
तर पछिल्लो समयमा त दर्शकको पनि एक खालको ल है तपाईँले खेल्नुपर्छ भन्ने खालको आउँछ होला अलि बेसी पहिलेभन्दा।
यो पछिल्लो समयमा मलाई गायकको रूपमा माया गर्ने धेरै श्रोता दर्शकहरूले चाहिँ नि त देखिँदा हुन्छ है भिडियोको रूपमा, हामीले तँलाई एक्सपेक्ट गर्छौँ भन्नुहुन्छ। यदि मलाई थाहा छ म राम्रो अभिनेता होइन, मैले राम्रो गर्न सक्दिनँ, तर पनि एकदम माया गर्ने श्रोताहरूलाई चाहिँ नि मैले कम कमै गरेँ भने पनि यसैलाई हेरौँ भन्ने हुँदो हो।
प्रायः जसो हामीले बलिउडको हलिउडको गायकहरूको भिडियो हेर्दाखेरिमा पनि सिङ्गर आफै मोडलिङ गरिरहेको देख्छौँ हामी। नेपाली म्युजिकमा पनि म्युजिक भिडियोहरूमा सुरुवाती चरणमा केही सुरुवात गर्ने काम तपाईँले गर्नुभयो जे होस् यस किसिमको।
म चाहिँ नि सुरुदेखि नै जस मेरो गीतमा कहीँ न कहीँ मेरो आफ्नो प्रोजेक्टमा चाहिँ नि म चाहिँ नि नबिजाउने गरी, दर्शक श्रोतालाई नबिजाउने गरी, जहिले मैले आफैले डाइरेक्सन गरेको पछिल्लो भिडियोहरू छ 2-3वटा, म फुल फ्लेजर हिरो बन्न किन सक्दिनँ थिएँ र, सक्थेँ नि त। तर म यति यो गीतमा म यति धेरै देखिएँ, अभिनय गरेँ भने यो चाहिँ राम्रो बन्दैन है भन्ने जजमेन्ट गरेर म कतै थोरै देखिन्छु, कतै ठिक्क देखिन्छु। अब आउने गीत छ, एक डेढ महिना आउँछ, गोरी गोरी भन्दा रहेछन्, काली काली रहेछौ भन्ने, त्यसमा छोरा मान्छे म बाहेक अर्को देखिन्न, फेरि अर्कोमा फेरि म हुँदिनँ, म गायकको रूपमा मात्रै हुन्छु। त्यसरी प्लान गरेर गर्छु मैले।
हेमन्त शर्माको गीतमा एकदमै सरलता खालको अनुभूति हामी पाउँछौँ, किन तडक भडक कहिले हुँदैन?
चिरञ्जीवीजी कस्तो लाग्छ भन्दा मलाई मेरो आफ्नो एउटा स्वभाव पनि हो, अनि त्यही तडक भडकपनलाई पनि मैले सरल तरिकाले पेस गरेको हो कि होइन। आइज भन्नु तडक भडकमा पर्छ भने आऊ भनेको चाहिँ नि मायालु तरिका हो, यति फरक हो। तडक भडक त्यसैलाई बेठिक तरिकाले अथवा कडा तरिकाले पेस गर्यो भने तडक भडक जस्तो हुन्छ। जस्तो मैले जान्दिनँ र छड्के कपाल कोरेको, मेरो मन चोरेको होइन, यसै मलाई नहुने हो उसै नहुने, आफ्नो मान्छे को हो को मेसै नहुने, जमिन मुनि बदाम फल्यो, यो भन्दा पनि मिलाएर भन्दा यो शालीन लाग्दो रहेछ। यसैलाई अभद्र तरिकाले भन्यो भने तडक भडक हुँदो रहेछ कि। अनि मलाई गाली गरेँ भने पनि एकदमै मायालु पाराले गाली गरौँ जस्तो लाग्छ।
एकदमै हामी गीत गायन त एकदमै सरल खालको छँदैछ, बोली सुन्दाखेरि पनि निकै शान्त स्वभावको हुनुहुन्छ, कहिले रिसाउनुहुन्न?
होइन, रिस त उठ्छ, म एकदम पुरै एकदम प्राकृतिक मान्छे हो, मलाई रिस उठ्छ, लोभ लाग्छ होइन, सामान्यतया एकदम खुसी लाग्छ कुनै कुरामा, म एकदम सामान्य मान्छे हो।
रिसाएको त्यस्तो घटना छ अलि सम्झिन लायक?
उग्र रिस हुन्न, रिस त भएको त एकदमै गलत पनि होइन। कतिपय प्रसङ्गमा रिस हुनु एकदम गलत होइन। रिसले कैयौँ ठुला ठुला दुर्घटनाबाट मान्छेलाई चाहिँ जोगाउँछ। तपाईँप्रति मलाई ठुलो कुरामा असमझदारी रह्यो भने म तपाईँलाई रिस उठेर बोलीले मात्रै टुङ्ग्याएँ भने त्यो त्यहीँ सकिन्छ, नत्र कि मान्छेलाई हात हतियार उठाएर प्रहार गऱ्यो भने ठुलो ठुलो दुर्घटना हुन्छ नि। रिस ठुलो हानिकारक हो। सामान्य रिस वास्तवमा चाहिँ खराब होइन भन्छु म, किन भन्दा त्यति रिसले चाहिँ नि आफ्नो त्यो चाहिँ मनमा भएको तुसहरूलाई हटाउँछ के।
त्यत्तिको चाहिन्छ।
रिस उठ्छ एकछिनपछि फेरि किनभने प्रकृतिले हरेक अनावश्यक कुरा राखेको छैन कि, केही न केही त्यसको पनि जरुरी हुन्छ होला। म उग्र एकदम रिस इख राख्ने चाहिँ सक्दिनँ लामो समय।
तर हामी किन सार्वजनिक ठाउँहरूमा, मिडियाहरूमा तपाईँलाई कहिले पनि त्यो किसिमले देख्न पाउँदैनौँ?
त्यसको तपाईँको हरूको दुर्भाग्य भन्ने मेरो भाग्य भन्ने के हो होइन। त्यस्तै मनपर्ने कतै कतै झगडा गर्नु पर्ला अब।
अब यो बदाम, जमिन मुनि बदामको कुराकानी गरिहालौँ, कस्तो खालको गीत हो, के हो यो?
यो लोक आधुनिक गीत हो होइन, टिपिकल ठेट नेपाली शब्दहरू छ यसमा। सुन्दै जानुभयो भने त्यो 5 मिनट गीतमा म श्रोता बनेर पढ्दा त्यो शब्द सुन्दा, लय सुन्दा मलाई अति मन परेको। कर्णालीले बाँधै लयो खेतै नहुने, आफै धाउँदै नआएसी भेटै नहुने, जस्ता शब्द भयो होइन। अनि चौरी चर्ने लेकैतिर, पहिलेको घर एकैतिर, अहिले पो माया तराई भयो, खैकुन्नी किन पराई भयो होइन। यसै मलाई नहुने हो उसै नहुने, आफ्नो मान्छे को को मेसै नहुने, हामीले भन्छौँ यसै नहुने उसै नहुने भन्छौँ नि, यो चिजहरू पनि छ यो गीतमा। त्यस कारणले श्रोताहरूलाई राम्रो लागिरहेको रहेछ। यो चाहिँ नि एउटा ठट्यौली किसिमको गीत हो र सामान्य नेपाली लोकगन्ध मिसिएको आधुनिक गीत हो भन्छु म।
लोक आधुनिक लोक मिसिएको। जस्तो तपाईँको गीतहरू आउने क्रममा दर्जनौँ थुप्रै गीतहरू हामीले सुन्दै आइरहेका छौँ लामो समयदेखि। ती गीतहरूमा तडक भडक त छैन, एकदमै सरलता पनि छ र तपाईँको स्वर अलि भिन्न किसिमको छ भनेर प्रत्यक्ष रूपमा तपाईँलाई पनि भन्नुहुन्छ होला, कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
राम्रो लाग्छ, भिन्न भन्दाखेरि आफूलाई खुसी लाग्छ, खुसी लाग्छ।
गायकी नै अलिक फरक खालको
किन भन्दा तेरो गीत बज्न साथ हामीले टाढैबाट टिभी नहेरिकन होइन, सुनि स्वर सुन्न साथ चिन्छौँ नाम नभनिकन रेडियोले भन्नुहुन्छ। त्यो भन्दाखेरि एउटा कता कता परिचय बनेको जस्तो पनि लाग्छ। कता कता चाहिँ नि फरक भन्दा पनि फरकसहित स्वर राम्रै मानिदिनु भयो भने अझ खुसी हुन्थेँ।
मानि पनि रहनु भएको छ, कहिले कसैबाट प्रभावित हुनु भएन?
खासै भएन, खासै फलानाको जस्तो स्वर होस्। यद्यपि धेरै वरिष्ठ गायकहरूको स्वर मलाई मनपर्छ, तर चाहिँ नि मलाई यस्तो स्वर भइदियो हुन्थ्यो भने कहिले मैले भगवान्सित प्रार्थना गरिनँ, किनकि त्यस्तो भइयो भने कहिले पनि क्रेडिट पाइँदैन। त्यस कारणले पनि
यसैमा सन्तुष्ट पनि हुनुहुन्छ। र अलिक फरक प्रसङ्ग पनि उठाउनु मन लाग्यो, क्रिकेट धेरै मनपर्छ अरे तपाईँलाई?
क्रिकेट, म क्रिकेट चाहिँ नि वास्तवमा चाहिँ क्रिकेटको एउटा राम्रो पारखी चाहिँ नि भन्न मिल्छ।
खेल्नुहुन्छ पनि?
पहिला खेलिन्थ्यो, स्कुल पढ्दा खुबै खेलियो, कलेज पढ्दासम्म खेलियो भैरवामा। पछि चाहिँ नि खेल्ने अब काठमाडौँमा त अब यो एक किसिमले भन्दा सास फेर्ने पनि अब जग्गा चाहिँ नि खोज्नुपर्छ। अब क्रिकेट खेल्न भ्याइँदैन, ठाउँ पनि पाइँदैन। पहिला पहिला खुबै खेलिन्थ्यो केटाकेटीमा।
बाल्यकाल कस्तो खालको थियो? धेरै जिल्लाहरू घुम्नुभयो, बुवा जागिरे हुनुहुन्थ्यो भन्ने खालको कुराहरू पनि हामीले मिडियामा सुन्नमा पायौँ, के कस्तो थियो
बाल्यकाल मेरो धेरै ठाउँमा बित्यो। म करिब करिब तपाईँको 13 वर्ष हुँदासम्मको उमेरमा मैले तपाईँको 7वटा स्कुल चेन्ज गरिसकेका थिएँ। कहिले बुवा जोमसोममा जागिरमा पुग्ने, म उहाँ पढ्ने, कहिले बुवा सरुवा भएर स्याङ्जा पुग्ने, स्याङ्जा पढ्ने, कहिले बुवाको सरुवा कपिलवस्तु, कपिलवस्तु पढ्ने, कहिले नवलपरासी, कहिले रूपन्देही हुँदाहुँदै एउटै स्कुलमा पनि 2-3 सालपछि फेरि पुगेको छु पढ्नलाई। हेर्नु है, त्यसकारण मेरो बाल्यकाल धेरै ठाउँमा बित्यो। मैले थारू गाउँको किनारमा पनि जिन्दगी बिताएँ बाल्यकाल, होइन? शेर्पा जातिहरूको किनारमा पनि हिमालमा जिन्दगी बिताएँ बाल्यकाल। मध्य पहाडी भूभागमा पनि मैले जिन्दगी बिताएँ, मधेसमा पनि बिताएँ। त्यस कारणले बाल्यकालमै मैले धेरै संस्कृति, धेरै रहन सहन चाहिँ नि बुझ्ने मौका पाएँ। अहिले आएर मेरो गीत सङ्गीतलाई त्यसले ठुलो टेवा पुऱ्याएको छ।
त्यो घुम्दै गर्दाखेरिमा? त्यही टाइममा तपाईँले जे होस् समाजलाई नजिकबाट निहाल्नु पनि भयो, जीवनलाई कसरी बुझ्नुभयो त्यति बेला?
वास्तवमा त्यति बेला समाजलाई मैले निहालिनँ, थाहा नै पाइनँ, जिन्दगी भनेको पनि सोचिएन, समाज भनेको पनि सोचिएन बाल्यकालमा। अहिले आएर फर्केर हेर्दाखेरि कुनै कुरा गर्दा, कुनै निर्णय गर्दा, कसैलाई इज्जत गर्दा अलिकति आफूमा दम्ब नआओस् भन्ने कुरामा ती चिजहरूले, त्यहाँको जनजीवन, त्यहाँको सरलताले हामीभन्दा कति भाग्यमानी, कति स्वस्थ मान्छेहरू त्यति सामान्य जीवन बिताउनु भएको छ र त खुसी हुनुहुन्छ। हामीलाई यति धेरै कुरा उपलब्ध हुँदा हामी यो तडक भडकमा लाग्नुहुन्न भन्ने कुराहरू अहिले फर्किएर मैले त्यहाँबाट शिक्षा लिइरहेको हुन्छु, होइन? जिन्दगीलाई कसरी हेर्ने भन्दा रमाइलो छ जिन्दगी, आफूले चाहेअनुसार हिँड्दैन कहिले पनि, यद्यपि आफूले चाहेअनुसार हिँड्दैन, तर पनि कहिले कहिलेको जिन्दगी नहिँडेको जिन्दगीलाई पनि आत्मसात गर्दै रमाइलो मान्दै जाने हो।
एकदमै। र हामीले आजभन्दा 10-15 वर्ष अगाडि तपाईँलाई टिभीमा देख्दाखेरिमा पनि उही खालको फेस, अहिले पनि उही खालको फेस, शारीरिक पनि कुनै फरक छैन, न मोटो न दुब्लो, यो उही किसिमको कसरी रह्यो यो कन्टिन्यू?
यसमा अलिकति हेल्थमा पनि सामान्यतया कन्सियस पनि भइन्छ अलिकति। अब खानपिनमा पनि म जथाभावी, अब
ख्याल पुऱ्याउनुहुन्छ?
जथाभावी चाहिँ म खाँदिनँ, चिल्लोहरू पनि अड्कलेर दसैँ तिहारमा अलिकति खानेकुरा मुख छाडिन्छ, होइन भने मोटामोटी साँझ सकेसम्म भात नखाने, रोटीहरू खाने, त्यस्तो किसिमको एउटा परहेज चाहिँ गर्छु, त्यसले पनि होला।
ए, अहिलेसम्म त्यस्तो शरीरमा फेरबदल आएको छैन?
त्यस्तो एकदमै विशेष फरक चाहिँ आएको छैन। सामान्यतया त हामीलाई तपाईँलाई बारम्बार टेलिभिजनमा देखिरहेको भएर, पत्र पत्रिकामा कहिलेकाहीँ देखेको, रेडियोमा कहिलेकाहीँ सुनेको भएर पनि मान्छेलाई उस्तै लाग्ने हुन्छ, यद्यपि हामी फरक भइरहेका हुन्छौँ।
एकदमै। र सधैँभरि यो जवानी हामीले देख्न पाइरहेकौँ पनि। र यति बेला दर्शकले तपाईँको आवाजमा गीत पनि सुन्न चाहिरहनु भएको छ, एउटा गीत सुन्छौँ हामी,
जमिन मुनि बदाम फल्यो झालै नहुने, आउँदा जाँदा भेट हुने ख्यालै नहुने, हाँसी हाँसी बोले पो मनको कुरा खोले पो माया बढ्थ्यो र। ए हो कि होइन? होइन भने नैना रेशम ख्यालै नहुने, होइन भने नैना रेशम ख्यालै नहुने, ख्यालै नहुने, ख्यालै नहुने, ख्यालै नहुने रेशम ख्यालै नहुने, होइन भने नैना रेशम ख्यालै नहुने, होइन भने नैना रेशम ख्यालै नहुने। धन्यवाद।
असाध्यै मिठो गीत र अहिले निकै चर्चामा पनि छ।
हजुर, शिव हमालको शब्द अनि सङ्गीतमा मिठो बनेको छ।
एकदमै। र पछिल्लो समय नेपाली साङ्गीतिक क्षेत्रमा नयाँ नयाँ गायक गायिकाहरू आउने क्रम पनि तीव्र छ। एउटा अग्रजको नाताले नयाँ आउने पुस्तालाई के भन्नुहुन्छ?
नयाँ आउने पुस्तालाई एउटा अभ्यास, एउटा मेहनत त गर्नु त छँदैछ होइन। लामो समयसम्म यो लाइनमा म केही गरिरहन्छु, अलिक टिक्न पर्यो। मलाई भित्रबाट उत्कण्ठ इच्छा हुने भाइ बहिनीहरूले गायक गायिका बन्न रहर गर्नेहरूले अलिकति मैले गीत गाउँछु, फ्याट्टै एउटा गीत हिट भइहाल्ला, त्यसपछि फेरि गाइरहनलाई कहीँ अन्तर्वार्ता दिन पर्ला, कहीँ कसैसित अभिव्यक्त गर्न पर्ला गीत सङ्गीतका कुरा। त्यस कारण सकेसम्म सङ्गीतका बेसिक कुराहरू बुझेर आजकल घरै पनि सिक्न पाइन्छ, गुगल गरेर युट्युब हेरेर कैयौँ कुरा सिक्न चाहिँ जानेर चाहिँ आउँदा राम्रो। साथसाथमा आफूलाई सुहाउने कुरा छनौट गर्नु पनि म अनुरोध गर्छु।
एकदमै आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो र आफ्नो अन्तरङ्ग धेरै कुराकानी पनि राखिदिनु भयो, धन्यवाद दिन्छौँ। र जाँदा जाँदै मैले सोध्न छुट्याएका केही कुरा छन् या त शुभचिन्तकलाई केही भन्नुपर्ने छ भने प्लिज।
होइन, यो 15-20 मिनटमा पनि बिन्दास मार्फत चिरञ्जीवीज्यूले जुन किसिमले सबै कुरा सोध्नुभयो, अझ मलाई मन परेको अलिकति स्टडी गर्नुभएको रहेछ। आजभोलि धेरै ठाउँमा कलाकारको बारेमा सिधै बोलाएर इन्टरभ्यू लिइन्छ, अनि जुन पत्रकारले सोध्न पर्ने कुरा हो सबै आफूले भन्नुपर्छ। तपाईँले त्यो अलिकति स्टडी गर्नुभएको रहेछ म आउन अगाडि मेरो बारेमा, खुसी लाग्यो। चिरञ्जीवीजीलाई पनि धेरै धेरै धन्यवाद। कि भन्नु केही छैन, सबै कुरा सोध्नुभयो, नयाँ गीत पनि आएको छ, अब दर्शक श्रोता लुचाउनु भयो भने त्यही नै काफी हो।
हस्, thank you so much.
Thank you so much.
हस्। यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।